नमस्कार अनि जय गोर्खा। म अञ्जनी शर्मा भुजेल फेरि तपाईँहरूसँग यहाँ दार्जिलिङमा आएर भेटघाट गरिरहेको छु है। आज हामी यहाँनिर फिगाको delegation, Federation of Indian Gorkha एसोसिएसन्सको तर्फबाट आएको थियौँ। यहाँनिरको राज्यपाल गभर्नरज्यूलाई भेट्नुको लागि आएको थियौँ, श्री केशरीनाथ त्रिपाठीलाई। फिगाको बारेमा तपाईँहरूलाई भन्नुको हो भने फिगा एउटा यस्तो अर्गनाइजेसन हो या रादर अम्ब्रेला अर्गनाइजेसन हो जहाँनिर हामी सबैजना जति पनि गोर्खापन्थी भारतमा बस्ने पोलिटिकल पार्टी, सोसियल अर्गनाइजेसन जति पनि छौँ, हामी सबैजना मिलेर अब चाहिँ आफ्नो डिफ्रेन्सेसहरू भुलेर हाम्रो गोर्खाल्यान्डको लागि र हाम्रो आइडेन्टिटी प्लस एउटा सोसियल अनि सिटिजनसिप सिक्योरिटी जुन चाहिँ हाम्रो इस्यु भइरहेको छ इन्डियामा, त्यसको लागि चाहिँ हामीले मिलेर काम गर्नुपर्छ भनेर चाहिँ Federation of Indian Gorkha Associations हामीले बनाएको छौँ है। त्यसमा सबै इन्डियाको अर्गनाइजेसन्सहरू हुनुहुन्छ, जस्तो कि All India Gorkha Ex Servicemen Welfare Organisation, All Assam Gorkha Students Union, Assam Gorkha Sammelan, Gorkha Sudhar Sabha, Gorkhaland Sanyukta Sangharsh Samiti, Gorkha Women's Organisation and Association of Meghalaya, Gorkhaland Joint Action Committee Meghalaya, Gorkhaland Tewa Manch Sikkim, Jai Bharatiya Gorkha Samaj Seva Samiti Chennai, Kerala Gorkha Youth Association, Manipur Gorkha Welfare Union, Mizoram Gorkha Yuva Sangh, Nagaland Gorkha Association, NEP India Foundation, Sanyukta Gorkha Parivar Telangana, Veer Gorkha Kalyan Samiti Uttarakhand, Holy Cross Gorkha Socio Cultural Foundation Uttarakhand र यसमा साथसाथै पोलिटिकल पार्टिजहरू पनि हुनुहुन्छ। Gorkhaland Janmukti Morcha 1, Communist Party of Revolutionary Marxist, Indian Democratic Republic Front, Gorkha United Liberation Front, United Gorkha Revolutionary Front र गोर्खा डेमोक्रेटिक फ्रन्ट। हामी सबैजना चाहिँ अब आएर चाहिँ एउटा युनाइटेडली काम गरौँ भनेर जुन चाहिँ डिसिसन लिएको थियौँ, त्यो डिसिसनको अन्तर्गतै आज हामीले गभर्नरसँग पनि भेटघाट गऱ्यौँ। अनि गभर्नरसँग हामीले दुईवटा मेजर मुद्दा राखेको छौँ। एउटा हाम्रो गोर्खाल्यान्डको जुन चाहिँ इस्यु 29 of August 2017मा जुन चाहिँ नवान्नामा मिटिङ भएको थियो, त्यसमा ममता ब्यानर्जीले, हाम्रो चिफ मिनिस्टर अहिलेको वेस्ट बेङ्गलकोले क्लियरली भन्नुभएको छ कि West Gorkhaland is a very constitutional demand, but it is outside my purview and central should take care of it भन्नुभएको जुन चाहिँ रेकमेन्डेसन छ, त्यो सेम रेकमेन्डेसन आज हामीले गभर्नरसँग पनि पुऱ्याएको छौँ। तपाईँहरूसँग भेटघाट गरेको हो। जुन चाहिँ यो फ्याक्ट फाइन्डिङ रिपोर्ट हामीले दिएको थियौँ, 3 दिनको जुन चाहिँ एक्सर्साइज थियो, त्यसमा इन्डिभिजुअल केसेसहरू पनि थियो। यो फ्याक्ट फाइन्डिङ रिपोर्ट आज हामीले गभर्नरलाई पनि दिएको छौँ। यसको मेमोरेन्डमको कपी यदि तपाईँहरूलाई चाहिन्छ भने हामी तपाईँहरूलाई सबमिट गरिदिन्छौँ, तर यो फ्याक्ट फाइन्डिङ रिपोर्ट हामी तपाईँहरूलाई अहिले सबमिट गर्नु सक्दैनौँ, किनभने त्यति बेला हामीले भिक्टिम्सहरूलाई अस्योर गरेको थियौँ कि उहाँहरूको आइडेन्टिटी सिक्योर राखिनेछ र प्रेसमा आइने छैन। र यहाँनिर जतिजनाको पनि नाम छ त्यो गभर्नरलाई पनि दिएको छौँ, वुमेन्स कमिसनलाई पनि दिएको, उहाँले होम मिनिस्टरलाई फरवर्ड गर्नुभएको छ। अब होम मिनिस्टरले पनि गएर, सरी, गभर्नरले पनि फरवर्ड यसलाई होम मिनिस्टरलाई गर्नुहुनेछ, ताकि यहाँनिरको अट्रोसिटिजहरूको चाहिँ legal cases, false cases, tagging जति पनि भइरहेको छ त्यो चाहिँ इमिडिएटली स्टप हुनुपर्छ भनेर चाहिँ रिक्वेस्ट गरेको छौँ हामीले। यो वर्ष फर्म भएको, तर फिगाको जुन चाहिँ एक्सर्साइज छ त्यो चाहिँ 1 इयर, एक वर्षदेखिको चलिरहेको छ। लास्ट इयर सेप्टेम्बरमा एउटा कन्भेन्सन भएको थियो, त्यहाँदेखि नै हामी सबैजना मिलेरै काम गरिरहेको छौँ है। तर त्यहाँबाट हामीले रियलाइज गऱ्यौँ अब सँगै मिलेर त काम गरि नै रहेको छौँ, तर एउटा सङ्गठनिक ढाँचामा पनि आउनु जरुरी छ, ताकि बाहिरबाट पनि जब पनि कुनै एउटा एक्सटर्नल फोर्सेसले गोर्खाजलाई हेर्छ, गोर्खालाई एउटा युनाइटेड फोर्स देख्नु जरुरी छ। अहिले हामी जति हाम्रोमा ताकत छ त्यो ताकत हामी टुक्रा टुक्रा भएकोले गर्दामा छत्ता छुल्लै छ नि त। त्यही भएर हर क्षेत्रमा, मणिपुरमा, आसाममा, दार्जिलिङमा, गोर्खाल्यान्डमा, डुवर्समा, हर जग्गामा हामी हेपिँदैछौँ। तर जब हामी गोर्खाज अफ इन्डिया युनाइटेड हुन्छौँ एज इन्डियन सिटिजन्स, हाम्रो राइट्सको लागि बोल्ने एउटा अम्ब्रेला अर्गनाइजेसन हुन्छ, तब हाम्रो फोर्सेस र ताकत पनि युनाइटेड भएपछि कसैले हेप्नु पनि आँट गर्दैन भन्ने चाहिँ हाम्रो।